शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मुभमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
अनि तपाईँले आफै कित्ता काट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हो भन्नु भन?
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति, बनाउन कोसिस गर्नका निम्ति फ्री प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। अनि मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न।
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? अब त्यसमा चुप लाग्नुहोस् न, सुन्ने त धैर्य त राख्नु पऱ्यो नि। त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नौ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? हो, एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो।